सो अब जानुपर्ने हुन्छ साथीहरू, पहिला फ्रेस हुन्छु म। वाह, कति राम्रो पहाड, यस्तो उठ्ने बित्तिकै यस्तो पहाड हेर्दा छुट्टै आनन्द हुन्छ कि मलाई यार। ल यार, ल त दामी छ नि त यार। कस्तो आनन्द लाग्छ कि मलाई यस्तो पहाड हेर्दाखेरि, छुट्टै आनन्द हुन्छ कि। यो अहिले म 2200 मिटरमा छु साथीहरू। ओ यार, वाह यार, कस्तो दामी देखेको यो ढुङ्गा यार, घामको उसले। ओ यार, एक फोटो त बन्दै भयो यार, कस्तो दामी देख्यो यार। साथीहरू, हाम्रो चाहिँ यहाँ लोकल फुल खाजा हुँदैछ। देखाएपछि उकालो 3 घन्टा सरासर फोटो खिच्ने ठाउँमा रोक्दै टक्कसँगले फुल खाजा कतिजना खानुभएको छ, दामी हुन्छ है। बाई बुङ्खा, बाई गएको ल। साथीहरू, अब हामी चाहिँ हिँड्ने त टक्कसँगले। वाह, माथिको लौरे डाँडा चिलिम, बाई। यस्तो दामी छ। यो हो नि त लाइन होइन साथीहरू, यतिकै हिँड्नु परिहाल्यो नि ट्रेकिङमा यार, यस्तो दामी भ्यूसँग। हट, त्यतिकै चाहिँ हुनु पऱ्यो है। यस्तो पहाडहरू हेर्दै हिँड्नु मजै छुट्टै छ क्या साथीहरू, होइन? नमस्ते भाइजू, नमस्ते।
दुई किलो हाल्दा कति दिनु होला?
मासतिर अहिले पुग्यो होला हौ, यहाँ माथिल्लोतिर जाँदैछन् होला, भेटिहाल्छ एकैछिन।
कत्रो ठुलो
त्यो दुइटा बामे सरिरहन्छ के।
हामी पनि नसक्ने रहेछ, म त बान्छु फेरि।
चौरी निकाल्ने यस्तै ल्यायो क्या?
होइन होइन, यो त लोकलै हो भाइ,
गाई हो कि गोरु हो
ए
यो गोरु यो तलतिर खर्साङतिर हुने जस्तै गोरु हो यो, तर अलिक यो होलिस्टेन मिक्स हो यो चाहिँ।
कि? होलिस्टेन अलिक मिक्स हो।
यो पुच्छर हेर त,
होइन, त्यो गाई गोरुकै हो।
अलि छुट्टा छुट्टै छ नि त, हाम्रोतिर यसो हुँदैन पुच्छर होइन?
मासतिर पाउँछ चौरी निकाल्ने चाहिँ, भेट्छ भरैतिर होला भाइ, भेटिन्छ।
ठिक छ।
फर्केर आउँछ घर होइन, घरमा त फेरि बाँधिराख्ने हो नि त, घाँस काटेर ल्याइदिन्छ।
यो चाहिँ यहाँको याकहरू, यसो याकहरू घर फर्किन्छ भनेर त्यस्तो बारेको रहेछ साथीहरू।
बार्नुलाई हो क्या यो चाहिँ।
ओहो, याकहरूको चरन यतातिर हो। उफ, यहाँ हाम्रो ग्रुप भेटिसकेछ, कान्छा र कान्छी दुईजना टक्क साइडमा पहाड हेर्दै, यस्तो पहाडको लेयरहरू दामी दामी हेर्दै हाम्रो यात्रा यस्तो भइरहेछ साथीहरू। लुक एट this, यस्तो ब्युटिफुल छ कि, स्वर्गै हो यार नेपाल, स्वर्गै हो। ओके, हामी चाहिँ अहिले भन्ज्याङ आइसकेको छौँ साथीहरू। यो चाहिँ मुन्धुम ट्रेल हो यो, टक्क यहाँनिर मुन्धुम ट्रेलबाट यताबाट चाहिँ अब साल्पा जान्छ, हामी चाहिँ यताबाट तल स्टार्टिङ पोइन्टतिर मयम डाँडा जान्छौँ, होइन त कान्छा?
म खरिरहेको छु म।
नमस्ते।
नबी हाम्रो हजुर
हिमाल भेडा है,
नमस्ते।
कान्छा नि
हजुर,
अस्ति दिपाको छोरा
अस्ति दिनु छ। ए अस्ति दिनु
त्यो साल्पाबाट देखिने त्यही होइन? साल्पा त्यही डाँडा होइन? त्यही त, साल्पा सिलिचुङ त्यो डाँडा यार।
हाम्रो भरे होइन त, अब कहिले जाने स्कुल?
ओ यार,
भेडादेखि पारी
आमामा, ओइ जाऊँ न। ओइ यार, त्यस्तो यता छैन।
बाटो त यता पाउँछ
ओइ यार, त्यहाँ पर।
भन्नाले दिलकुमारीको छोरा।
छोरा।
हजुर, कान्छा छोरा। ऊ यार साथीहरू, यो चाहिँ यो मुन्धुम ट्रेलको बाटो, यहाँबाट हुँदै पर साल्पा यो डाँडा पर यो डाँडा पुगिन्छ। कता गयो यो डाँडा चाहिँ साल्पा सेलिचुङ हो।
यता यता हुँदै यहाँ नै भेडा बाख्राहरू भेडी। ल भन्ज्याङमा छु है। हेलिकप्टर हामी हाम्रै लेभलमा उडिरहेको छ उपर। केटिसले हान्यो भने झर्छ क्या भन्नुहुँदैछ त्यहाँ उपर। ल साथीहरू हामी निस्क्यो अब। अब हामी चाहिँ स्टार्टिङतिर आनन्दको हावा लागिरहेछ घाम।
म फर्की आउँछु मामा एक दुई दिनपछि। हुन्छ
ल है दामी दामी मुन्धुम ट्रेलको बाटो है साथीहरू, यो चाहिँ दामी बनाएर त्यहाँ घोडा।
हजुर।
है साथीहरू चिमल है, चिमल। ए अस्ति यिनीहरूले सब झार्न सके आँटेछ सकेछ चिमल। यो त पुरै झारेर यतातिर चिमल है। ल मुन्धुम पदमार्ग ट्रेलमा हिँडिरहेको छौँ हामी साथीहरू अहिले। ट्रेलमा हिँड्न मजा आइरहेको छ साथीहरू, उकालो डाँडा काँडा हेर्दै। के हो सामान्य साल्पा हिँड्नुभएको हो?
हजुर।
हट, साल्पा त यसरी जानुपर्ने नि त खासमा चाहिँ।
हजुर।
साल्पा हिँड्नुभयो है?
हजुर, साल्पा हिँडेको है, आफै पो साल्पा भइहाल्यो नि।
ठिक छ। त्यतातिर चाहिँ बस्ने होटलहरू पाउँदैन कि साथीहरू, त्यही भएर यसरी बस्ने खाने भाँडाकुँडा सबै आफूले बोकेर जानुपर्छ कि। मेरो पनि त्यही प्लान थियो, तर बिराम भएको कारणले जानु पाइनँ। त्यही भएर त्योभन्दा अलिक सानो ट्रेकिङमा अहिले चाहिँ यहाँ जाँदैछु म चाहिँ। काठमाडौँ पो हिँड्नुभएको?
हजुर होइन, हामी साल्पा साल्पा सिलिचोङ।
काठमाडौँ हिँड्नुभएको तपाईँहरू? ए साल्पा, साल्पा यार। यहाँबाट हिँडेर यस्तो यस्तो हुँदै परको डाँडै साथीहरू। यसरी चाहिँ जानु मजा आउँछ कि यार। पहिला हामी यसरी गएको यार, मजा थियो। अहिले चाहिँ हामी साथसँग गएको भएर उसले यता चिनेको मान्छेहरू धेरै छ, त्यही भएर त्यही गोठतिर बस्दै बस्दै जाँदैछौँ हामी। हिजो तल बस्यौँ।
यो त एक दिनको ट्रिप होइन, दुई तिन दिनको ट्रिप होइन नि त यो।
हँ
दुई तिन दिनको ट्रिप होइन क्या, हप्ता दिन 12 दिन 14 दिन त्यस्तोको।
ए यो साल्पा, वाह साथीहरू, ओहो हो हो हो, यस्तो बब्बाल ठाउँ, ओहो दामी। के चाहिँ सातो बाटो। आमा अल्टिट्युड यत्रो माथि आइसक्यो हामी, 3122 मिटर आइसकेको छौँ यार। ओहो मुन्धुम ट्रेलमा साथीहरू।
गाईलाई रोक्यौँ भनेको त गाई नै हेर्नु नै
हो खोइ तिम्रो याक कता छ?
माथि गएर छन् होला।
माथि। यहाँ एउटा फोन, एउटा फोटो खिचौँ। कस्तो दामी यार, साथीहरू चिमल फुलिरहेछ, दामी त्यहाँ बस्ने ठाउँ। बा यार, उफ यो नि त लाइन यार, खतरा यार। उफ साथीहरू यस्तो ठाउँमा हिँडिरहेको छौँ है हामी। यहाँनिर गोठहरू रहेछ, यहाँनिर पारी हिमाल हेर्दै टक्क दामी हावा पनि सर। ओइ ल है, हेलिकप्टर कति तल देखेको उपर है?
हाम्रै लेभलमा छ।
अँ हाम्रै लेभलमा होला त्यो त। हेर त ल, त्यहीँनिर के हेलिकप्टर त। ओह नाइस। हट ल ल यहाँ घोडाहरू पनि आउँदै रहेछ यहाँ टक्क। ए मुन्धुम ट्रेलमा। कताबाट आउनुभयो तपाईँहरू?
हामी मायाङबाट।
ए मयमबाट आउनुभयो हो? Mundum trail. Hello, welcome to Nepal. Where are you from guys?
United Kingdom. England.
England, UK. Okay. हजुर, हामी त खोटाङबाट यता मुन्दुम हिँडेको।
ए
ठिक छ। पहाडहरू यस्तो दामी दामी छ। मुन्दुम ट्रेलमा गोराहरू पनि आउनु थालेछ है। यस्तो दामी यार। अझै फर्किनु पर्नेछ कि फेरि यार, लिमिटेड टाइम हो कारण। ओ त्यहाँ चिमल हेर न। सो साथीहरू, यहाँ माथि चिमलहरू देख्न सक्नुहुन्छ है तपाईँले। चिमलहरू एकदमै दामी। त्यो तलतिर पनि चिमल, पहाडी चिमलै चिमल फुलिरहेछ। गुराँस चाहिँ होइन है, तर गुराँसकै प्रजाति हो, तर यो चिमल चाहिँ अलिक पिङ्क कलरको हुन्छ क्या, गुराँस चाहिँ अलिक रातो रातो हुन्छ। यस्तो दामी दामी छ। जारी छ हाम्रो।
अर्को भिडियो गर्नु नि अविनेश र दिउली कराउँदै कराउँदै
यहाँ ल्याऊ त फोन। साथीहरू,
एकदमको बोट भनेर
चिमल घारीको बिच बिचमा हामी जाँदैछौँ। पुरै चिमलै चिमल, त्यही भएर पुरै फुलिरहेछ।
तर नहान्ने हो कि पनि
दामी हाइकिङ हुँदैछ, ट्रेकिङ दामी हुँदैछ साथीहरू। उफ, चाँदीको भ्यू दातो के मिठो भ्यू देखियो भनेको है साथीहरू, यो चाहिँ हाम्रो भाषामा। आमामामा, ओ यार हेर्नु त पछाडि ल,
औषधि भन्दा पनि खुवाएन बज्यू
हेर त ल, चिमल त्यतातिर फुलेको।
जाऊँ भन्ने
ल हेरौँ है साथीहरू, चिमल कति धेरै छ त। चिमल घारी पुरै त्यही भएर तल तल तल। हट पर डाँडा पुग्ने मान्छेमा। चिमल के छ फुल्यो त। हट, साथमा भोटे कुकुर पनि भयो, ठिक्क दामी हुन्छ कि।
हातले पालेको
कानमा त ट्याग हाल्दैछ त, किन उयो हराउँछ कि चिन्नुको लागि?
जीवन बिमा मऱ्यो भने
ल ट्याग,
उनीहरू मऱ्यो भने पैसा,
आधी क्षतिपूर्ति पायो नि त, आधी
ए बिमा गरेको रहेछ त। हेर त सबैको कानमा झुम्का लगाइदिएछन्
कानमा झुम्काना तिमीलाई कसले लगाइदियो? यता पनि अलिअलि फुलेछ है।
उनीहरू मऱ्यो भने आधी पैसा दिन्छ।
हो। कसले?
जसकोमा ट्याग हानेको छ नि यो कानमा, जसको ठाउँमा
त्यसलाई कसले पैसा दिन्छ?
कसले पैसा चाहिँ दिन्छ?
जसको ठाउँमा ट्याग हानेको छ नि, जसले हानिदिएको त्यसको छ, त्यसले नै दिन्छ।
यताको हो कि
हाम्रो गाईहरूको पनि ट्याग छ।
तिम्रो नि ट्याग हान्नु पर्ने नि त कान्छ, बिमा गर्नु पर्ने नि त तिम्रो नि।
यहाँ म सक्दिनँ है।
यस्तो सिँढी चढिरहेको छौँ हामी ट्रेलमा पुरै। म चाहिँ आइपुग्न लाग्यो भन्दैछ सासले, जे होस्
10-15 मिनट हो।
अलिअलि सास आउँदैछ।
म कहाँ गएको थिएँ र आउनुलाई, सँगै हिँड्दैछु।
त्यो याक हो यो, ऊ याक।
आइपुग्यो है।
याक।
घन्टी लगाएको।
ल ल ल किस्मत यो ल ल त यो यो पनि सम्म।
ऊ त्यो माथि घन्टी लगाएको नि याक। ल
ओइ नखेद नखेद नखेद।
आलुदम कुखुरा लगेर जाऊ, हामी यो आउँछ।
यो चौरी गाई हो कि याकै हो?
चौरी गाई याक चौरी गाई याक ऊ त्यो सेतो छैन सानो
त्यो चाहिँ चौरी गाई यो
ओए भ छिर्यो कि यो मान्छेले?
त्यो यो
नजाऊ न रिदम यता त,
छाडा
नजाऊ त रिदम।
दामी। ठ्याक्क मयुर छिर्ने बित्तिकै याक र चौरी गाईको दर्शन पाइयो है गाइस।
डल्लो डल्लो भएको याक है,
थाहा पाइसकेँ मैले, जिउ झप्प भएको।
याक ठिक छ।
यहाँबाट यहाँ त फोटो खिच्नु
वर्षै पछि हुन्छ गुराँस। अब सानो सानो
मेरिँदैन त
होइन किस्मत यस्तोमा चङ्गा उडाउनु कति रमाइलो होला है।
ए बतासिन्छ सँग।
ठुलो नि चाइनिजले उडाउँछ नि ड्रागन जस्तो लामो।
ड्रागनहरू
ओ यार कुन चाहिँ डाँडा हो त्यो? दिल्पा हो? दिल्पा लागि त्यहाँ भेडाहरू चराइरहेको छ नि, कि याकहरू हो त्यो?
भेडा होइन त्यो चौरी गाईहरू।
याकहरू हो यार। आमामामा
यो चाहिँ महिमा
महिम डाँडा नि त यो। ल त्यतिर पुरै चिमल।
यहाँको नामहरू सबै निकाल्दै
ए
निकालेछ भन्दा पनि पानीले उडाइदिएछ।
नाइस साथीहरू नाइस।
पल्लो डाँडादेखि उता झर्छ क्या,
कुन चाहिँ यो डाँडा चढेर?
पल्लो डाँडा छ नि त्यो चौरी चढिराखेको माथि, त्यसको फेदबाट हो भरे बाटो।
अँ त्यहाँसम्म पुऱ्याउ न। उफ नाइस यार,
घरमा त 4 बजी त छोरा पनि के छ भन्ने बाटो खोल्दै खोल्दै गइहाल्छ।
खतरा यार,
हरियो अझै कस्तो दामी देखिन्छ भने त
यत्तिकै नि यस्तो खतरा देखिरहेछ।
हरियो फेर्ने बेला र
नाइस नाइस नाइस। यो पल्लो साउने डाँडा होइन?
यो जोगीमारा हो, जोगीमारा जोगीमारा
हँ जोगीनारा हो त्यो पल्लो छेउको जोगीमारा।
त्यो माथिको चाहिँ साउने
पल्लो तलको जोगीमारा, माथिको साउने हो। यहाँ पनि गोठ रहेछ त, गोठ रहेछ यहाँ नि।
भेडाको पपाहरूको भेडा
वाह सही हो यार।
तल हरियो छ नि होमस्टे
त्यो चाहिँ रिसोर्ट हो, त्यो होमस्टे हो त्यो।
होमस्टे हो त्यो, सही रहेछ।
माथिको छ नि डेन्टी बुढो भयो त्यो चाहिँ।
हट यहाँ बस्नु आइया
यता पल्लोतिर जाऊ, घोरेटार पल्लोतिर परको ठुटे बाउ छ, त्यता गएको थियौँ अफिस काकाहरूसँग हामी।
ल म सर त्यतिकै यहीँ राम्रो छ। यो डाँडा चाहिँ जानु पर्ला जस्तो छ है।
यहाँदेखि झर्दा भइहाल्यो।
ओके साथीहरू, डाँडामा एक दुईवटा फोटोसोटो खिच्यो। तल हामी तल हाँस पोखरी हेर्न जाँदैछौँ। यहाँ तलभित्र
काग उड्दैछ काग।
कागै नै चिल होला, दामी रहेछ यार साथीहरू। ल है त तल अब खिच्छु म। ओहो साथीहरू तल तल झरेको यहाँनिर टेन्ट रहेछ, पर चौरी गाईहरू चरिरहेछ। यहाँ खानासाना खाने हो। भोटे कुकुर हेर न यत्रो ठुलो यार, एउटा चाहिँ बाँधिहाल्छ।
अर्को पनि टेन्ट रहेछ यहाँ।
खतरा बनाएर रहेछ बस्ने ठाउँ खतराले। यता ल्याउ न बस्ने ठाउँ यता कता हो? यतै हो,
म
यता ल्याउनु 500 खोल त च्याम।
हाम फालेर म
यहाँ माथि हेर न, भित्र
भेडा
कोही हुनुहुन्न?
पल्लोपट्टि किचनमा त्यहाँ हेर छुर्पी
खै ए यहाँ माथि रहेछ,
खोइ छुर्पी।
माथि झुन्डिरहेको छ त, डर भइसक्यो त्यो।
घिउ रहेनछ, हालेको मात्रै रहेछ।
जाउँ जाउँ
टेन्जिङ सारङ्गी पावा
होइन न
डेली
निस्क्यो। सोलर जस्तो छ यहाँ त।
हालिराख्नु चाहिँ एउटा पनि हालिराख।
ओहो यार के हो यो त?
ट्यागहरू यो
यहाँ आउने जानेहरूको
यो हो है मार्कर छैन
मार्का छैन भने तैँले होइन। यहाँ कञ्चनजङ्घा हिमालयन्स
ल यार, यहाँ यस्तो लेख्दो रहेछ नि।
धराने हाइकर्स
मिराको भान्सा होइन, हिँड्ने मान्छे, A1 block, Dharanya hacker, यो कुन चाहिँ हो?
A1 vlog टेक इन नेपाल यहाँ लेख्दो रहेछ नि यस्तो यार।
पङ्कीको दाइको पनि थियो यहाँ, पङ्कीले पनि लेखेको
ओइ आरओएनबी पनि लेखेर आएको रहेछ त यार।
छ त।
आएको थियो र यो।
अनि
आरओएनबीको त्यो कोही आयो होला
होइन यो जुन जुन लेखेको छ नि यिनीहरू यहाँ सब आएको छ।
खोइ यार। पेन मागौँ न हामी नि, अहिले माग्नु मिल्छ होला नि मार्कर।
केमा लेख्छस् त राउने छैन,
यो यत्रो छ अनि आरओएनबी कति धेरै, आरओएनबी आरओएनबी कति धेरै यार।
ए इन्स्टा आइडी पनि दिइराख्दो रहेछ, मेरो पनि दिइराख्नु पऱ्यो यार।
त्यो आएको अनुसार लेखेको छ कि त्यो जस
थोरै मात्रै उकालो हो, त्यहाँदेखिको चाहिँ ओह्रालो रहेछ
ल साथीहरू है त, याकको
ओह्रालो छ
परदेखि देखियो।
टक्क यत्रो माथि।
अलिकति, त्यो अलिकति झरिसकेपछि चाहिँ बाटो
अह
अफ रोड छ होइन,
अलिकति त्यस्तै 2-3 किलोमिटर जति अफ छ।
उहाँहरू इलामबाट
15 किलोमिटर
15 किलोमिटर हो र छैन होला।
आउनुभएछ।
हो।
यता पुछार, यता त्यो सेकुवाको यतापट्टिबाट
हाम्रो हिजो हिँडेको, हिजो चकेवा
इलामबाट हिँडिरहनु भएको?
होइन चकेवामा बाइक छ,
बाइकमा
ए इलाम पनि जानु मन छ मलाई।
चकेवामा चाहिँ बिहान 6 बजी आउनुहोस्, एकदम welcome तपाईँहरूलाई।
Ilam म पनि गएको छु।
जानुहुन्छ कहाँसम्म?
इलाम चाहिँ
उता कन्याम पल्लै छु, ट्याङ्कीसम्म गएको छु, पानीट्याङ्कीसम्म।
समय
ए पानीट्याङ्की चाहिँ तराईको काँकरभिट्टादेखि होइन, हाम्रो चाहिँ पशुपति नगरदेखि थोरै कन्याम हाम्रोदेखि 5 किलोमिटर हो क्या उतो।
त्यताको भाउजू पनि छ नि त।
कहाँको?
त्यही
यहीँ हो, यहीँ ठ्याक यहीँ।
कन्याम अलिक उँधोको के ठाउँ रहेछ खोइ के पो भन्नुहुन्थ्यो
खतरा हिँड्नुभयो त तपाईँहरू त, खतरा हिँड्नुभयो त हौ।
हजुर, हामी त अझै फोटो खिच्दै बस्दै पाइयो त।
चखेवाबाट अनि हिँड्नु भनेको सानो कुरो छैन। म तपाईँहरूलाई बेलुका मात्रै आउनुहुन्छ भने।
सकियादेखि टाढै छ।
ल साथीहरू हामी यहाँ मामाकोमा खानासाना खाइसकेर झर्दैछौँ तल। तल के पोखरी अरे, हाँस पोखरीमा जान्छौँ, त्यहाँ हल्का देखाउँछौँ। त्यसपछि हामी जानुपर्ने यो डाँडाबाट तल सिधै खोला झर्छौँ। आज खोला झरेर माथि घर निस्केर भोलि बिहान त फेरि काठमाडौँ पो ठोक्नुपर्ने छ।
त्यसले
एकदम बिजी सेड्युल छ कि मेरो चाहिँ, त्यही भएर
छाडा सेड्युल हो।
यहाँनिर पनि याक नि चौरी
पेटले हाल्नु दिएन यार, पेटले हाल्नु दिने नाच्दिउँ भनेको त किस्मतको गीतमा
डाटा चलेको भए एक दुईवटा टिकटक बनाउनु पर्थ्यो। हेर्नु है साथीहरू चिमल कति धेरै, यतै वरिपरि चिमलै गाडी। तल पोखरी जाँदैछौँ हामी चाहिँ अब। यस्तो चिमल चिमल छ। तलमा टेन्ट लिएर मान्छेहरू आए जस्तो छ। हेर त। आहा यस्तो लाइन्छ यार। देउराली उकाली चढेर बिजेपुर खोला झरेर सानीलाई बोलाउन मन लाग्यो, पर्नै पिर पर्यो, ज्यानलाई पर्नै पिर पर्यो। यस्तो आनन्दको ठाउँ चाहिँ टक्कास पोखरी। कस्तो दामी हावा पनि चल्ने रहेछ क्या यार।
कता थियो भन्न।
तल दुईवटा हाँस छ त्यहाँ।
अब यता चाहिँ चुरुक्क उठेर बसेर देखाइदिएन, यतिको गहिरो हुन्छ भनेर।
क्यामेरा के कुन चाहिँ ल जाउँ।
यो चाहिँ मेरो उल्टो बस्दा ठुलो जति।
कस्तोमा बसेपछि थाहा नै भएन।
ल ल ल आमा यसो खेल्दै जानुपर्छ क्या।
ठाउँ कहाँ ठुलो
बिस्तारै झरौँ है, लडिन्छ है साथीहरू।
ए
हट कस्तो दामी। यता यता जस्तो छ बाटो, यतातिर चिमल।
तर हाँस चाहिँ कसले लिएर हालिदियो कि कहाँबाट हाल्यो?
त्यही भने के बा उड्ने छ।
साथीहरू अहिले हामी छेउ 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 छेउमा हेर्दैछौँ टक्कसँगले।
यहाँ माछा चाहिँ हुनुपर्ने क्या, यहाँ माछा चाहिँ हुनुपर्ने
होला नि।
ओए
ओहो यार कत्रो मुसा।
अब होइन ल ढिलो भइसक्यो।
मुसा है त
अनि हतार हतारमै छौँ साथीहरू हामी।
बिचमा मुसा रोजानै खुट्टा जस्तो थियो कि थिएन।
यो चाहिँ बोट हो क्या,
दामी के पर हाँस घुमिरहेको छ यहाँ, दुईवटा हाँस। यहाँ बोट रहेछ माथि, दामी छ नि हौ यार। मयुम डाँडा माथि, मयुम डाँडा, यो तल यो पोखरी, हाँस पोखरी। ल जाउँ जाउँ। ल साथीहरू, यो माथिको चाहिँ मयुम डाँडा हो, यहाँ तल बोट रहेछ। यहाँनिर चाहिँ उड्ने हाँस फर्स्ट टाइम आएको रहेछ साथीहरू यार। दुईवटा हाँस कहाँबाट उडेर आएको, मजाले खेलिरहेछ। यस्तो छ नजारा चाहिँ। यहाँ चाहिँ हामी छौँ चिलमा, दुईवटा हाँस दामी उडेरहेछ, खेलिरहेछ, अघि उडिरहेको थियो। ल साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ। हामी फर्किने बाटो चाहिँ यता माथिबाट यता तल फर्किँदैछौँ साथीहरू। लाइक सब्सक्राइब गर्नु पऱ्यो ल, यति चाहिँ हान्नै पऱ्यो साथीहरू है होइन। दामी दामी ठाउँ भिजिट गराइरहेको छु तपाईँहरूलाई टक्क। बबाल। ल है ल, यो चाहिँ दिल्पा नागे होइन, डाँडा चाहिँ दिल्पा नागे साथीहरू। ए चिमल त कति हो कति। मजा आइरहेछ साथीहरू। फर्किँदैछौँ, फर्किँदा चाहिँ दिल्पा नागेबाट तल सिधै अलि छोटो बाटो हुने भएको कारणले हामी अब अहिले कति भइसक्यो, ए 1:30 भइसकेछ। अब हामी आउँदाखेरि हिजो एक दिन लाएर आएको, अब फर्किँदाखेरि चाहिँ अब अलिक छोटो बाटो गएर 4-5 घन्टामा पुग्नु पर्नेछ। हिँड्नुलाई आज टन्नै छ साथीहरू, भोलिको टिकट भएको कारणले। सो ल हेरौँ हेरौँ यस्तो छ हाम्रो ट्रेकिङ। ल हेरौँ माथि भेडाहरू चौरी गाईहरू चरिरहेछ।
भेडा पो चलिरहेको
भेडा हो कि त्यो चौरी गाईको बच्चा हो?
भेडा हो भेडा।
है साथीहरू, ए त्यो दाइ त माथि लाग्नुभएछ।
औ भयो शर्मा अन्तर देख्दैछस्?
साथी यो चाहिँ चौरी गाई है, याक त होइन है यो चौरी गाई टक्क।
चौरी। यहाँको चाहिँ अलिक छोटो, अलिक माथिदेखि नै पाउँछ।
यो पल्लोको सिङ हेर न आमामा, चौरी गाई छुर्पीहरू बन्ने यस्तै गरेछ कि साथीहरू। This is चौरी गाई है। दामी दामी फोटो खिच्नै पऱ्यो, आफ्नो खिचौँ न। ल बाई चौरी। टन्नै चाहिँ हिँड्नुपर्ने अझै। चौरीको बच्चै साथीहरू सानो पछि यस्तै हुन्छ छुर्पी बनाउने। ए ल ल ल जाउँ है,
ए त्यो तारे बरले खाइदिनु
जाउँ ल। ओइ ढिलो भयो। ल है त साथीहरू, हिँडेर खालि हतार हतार छ। अब माथि त्योबाट तल झरिहाल्नु हो, ओह्रालो लागेपछि गुटुङ टुङ मेरो भ्लग इन्ड हुन्छ साथीहरू। ल राम्रो छ। ए माथि नेपालको झन्डा रहेछ। ओइ यार कति धेरै घोडा भने पारी घोडै घोडै।
कसको हो यत्रो धेरै?
आम्मामामामामामा
नभएको छवटा जति छ होला।
चौरी
के साह्रो घोडा हो यार यो।
घोडा त। ल साथीहरू, यस्तो हामी चाहिँ बिचको बाटोबाट फर्किने, गुटुङटुङ ओह्रालो झर्ने। हामी चाहिँ परको ढुङ्गाबाट उता पल्लोपट्टि भएर आएको थियौँ। यहाँ यस्तो चिमलहरू। ल, this was for today guys. Subscribe गर्नु होला यार, यस्तो दामी भिडियो लिएर त्यस्तो दामी ठाउँमा घुमिरहेको छु हाइकिङमा। ल, ओह्रालो गुटुङटुङ ठाडो चलाएर लाग्नुपर्ने हुन्छ साथीहरू। लास्ट भ्यू यो। ल, okay, bye guys, see you next vlog.